पहिलो प्रश्न रहेको छ, देउकी प्रथाको केन्द्रबिन्दु कुन जिल्लामा रहेको छ भनेको छ। रहेको छ भन्दा पनि अब रहेको थियो भन्नु पर्ला। ठिकै छ, क्वेसन केही छैन। त्यो देउकी प्रथा चाहिँ कहाँबाट सुरुवात भएको हो, कुन जिल्लामा रहेको छ, यसको खास केन्द्रबिन्दु चाहिँ कहाँ रहेको छ भनेर भनेको छ क्वेसनले। बझाङ, बैतडी, अछाम अनि डोटी। अब यो देउकी प्रथा चाहिँ यो यसको केन्द्रबिन्दु भनेको चाहिँ मेलौली देवीको मन्दिर भन्छ, बैतडी जिल्लाको। यो मेलौली देवीको मन्दिर जुन बैतडी जिल्लामा रहेको छ, यसलाई चाहिँ केन्द्रबिन्दु मान्छ है त। बैतडी जिल्लाको यसको केन्द्रबिन्दु चाहिँ। हामी 2 नम्बरमा आउँ। ल 2 नम्बर हेरौँ त। नेपाल सरकारले हलिया प्रथाको अन्त कहिले गरेको हो भनेर भनेको छ। यो हलिया प्रथा भन्ने प्रथा चाहिँ कहिले अन्त भयो, कहिलेदेखि नेपालमा अन्त गरियो भनेर भनेको छ। 70 साल साउन 3 गते, अनि 57 साल साउन 2 गते, 65 साल भाद्र 21 गते र 64 साल जेठ 4 गते भनेर भनेको छ। ल हलिया प्रथा भन्ने प्रथा रहेको थियो। यो चाहिँ नेपालमा गणतन्त्रको स्थापना भइसके पछाडि हलिया प्रथाको चाहिँ अन्त भएको छ है त। नेपालको पश्चिमी तराई क्षेत्रमा अवस्थित यो हलिया प्रथा। ल हलिया मुक्ति घोषणा अब पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा चाहिँ यो हटेको है त साथीहरू, 65 साल भाद्र 21 गते। ल 2 नम्बर सी रहेको छ। 3 नम्बरमा आउँ। 3 नम्बरमा अर्को प्रथासँग सम्बन्धित नै छ यो पनि। नेपाल सरकारले कमैया प्रथाको अन्त्य कहिले गरेको हो भनेर भनेको छ। ल 70 साल साउन 3 गते, 57 साल श्रावण 2 गते अनि 65 भाद्र 21, 64 जेठ 4 भनेर आयो। ल हेरौँ त, यो कमैया प्रथा भन्ने थियो। यो कमैया प्रथाको चाहिँ अन्त कहिले भयो त नेपालमा भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ। ल कमैया प्रथाको अन्त भनेको चाहिँ 57 साल साउन 2 गते है त। यो अगाडिको हलिया प्रथा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल अनि यो कमैया प्रथाको अन्त गर्दा चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा रहेका थिए प्रधानमन्त्री। यो जानकारीसँगै हामी 4 नम्बरमा आयौँ। ल 4 नम्बरमा आउँ। ल छाउपडी प्रथा व्यापक प्रचलन कुन ठाउँमा रहेको छ भनेको छ। बझाङ, बैतडी, अछाम र डोटी। ल अब यो छाउपडी प्रथाको बारेमा साथीहरूलाई अलिअलि त जानकारी छ पक्कै पनि। ल खास गरी यो मुख्य व्यापक प्रचलन रहेको जिल्ला चाहिँ अछाम है त। सी नम्बर रहेको छ। 4 नम्बरको 4 पछाडि 5मा हो। ल अघि भर्खरै मैले भन्दै थिएँ, आज यो जाति, भाषा, धर्म, संस्कृति, सामाजिक समाज र संस्कृतिसँग सम्बन्धित प्रश्न अलिकति बढी छन्, तिनै प्रश्नहरू छन्। ल अब हेरौँ त, कमैया प्रथाको अन्त मैले अघि भर्खर भनेको थिएँ होइन। ल लेखौँ, त्यही पनि लेखौँ। 5 नम्बरको अघि कतिजना साथीहरूलाई सुन्नु भएको थियो कि थिएन? ल 5 नम्बरको बी नम्बर ठिक छ। ल हलिया प्रथा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, कमैया प्रथा चाहिँ शेरबहादुर देउवाको पालामा अन्त भएको थियो भन्ने कुरालाई बुझौँ यसमा। यसपछि तलको मध्ये कुन भनाइ गलत छ भनेर भनेको छ यसले 6 नम्बरले। डङ्गुवा प्रथा राजवंशी समुदायमा प्रचलित रहेको छ भनेर भनेको छ। घोडा भेडा प्रथा चाहिँ मुगु जिल्लामा प्रचलनमा रहेको प्रथा हो भनेर भनेको छ। खुल्ला प्रथा डोल्पा जिल्लामा प्रचलनमा रहेको प्रथा हो भन्यो। अनि ढिकुर प्रथा भनेको थामी जातिमा प्रचलित प्रथा हो भनेको छ। ल 4-5वटा जानकारी छन्, यो मध्ये गलत कुन चाहिँ हो भनेर भनेको छ यसले। ल गलत छुट्याउँ त। ल 6 नम्बरको चाहिँ साथीहरू, अब यो डङ्गुवा प्रथा राजवंशी जातिमा रहेको प्रथा हो। अब यो डङ्गुवा प्रथा चाहिँ हाम्रो राजवंशी जातिमा रहेको छ। घोडा भेडा मुगु जिल्लामा रहेको प्रचलनमा रहेको प्रथा हो, यो पनि एकदम ठिक छ साथीहरू। यो खुल्ला प्रथा डोल्पा जिल्लामा रहेको छ। अब यो ढिकुर प्रथा भनेको चाहिँ थामी जाति होइन, यो थकाली जातिको हो। नमिल्ने डी नम्बर भयो है त। खै त डी लेख्ने साथीहरू कतिजना हुनुहुन्छ? एकदम सजिलो छ, हेरौँ त। अमेरिकामा दास प्रथाको अन्त गर्ने राष्ट्रपति को हुन् भनेको छ। अब ल थाहा छ, सबैलाई थाहा छ दास प्रथाको अन्त कसले गरेका हुन् भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। ल 7औँ नम्बर जीमा, ल ठिकै छ, सबैको बी नम्बर नै छ, अब्राहम लिङ्कन भइहाल्यो। ल अब भने 8 नम्बरलाई हेरौँ त। कुन भनाइ गलत छ भनेर भनेको छ यसले। नेपालमा सती प्रथाको अन्त 1977 असार 25 गते भएको हो भनेर भन्यो। अनि नेपालमा दास प्रथाको अन्त 1981 वैशाख 1 गते भएको हो भन्यो।
अनि नेपालमा कमलरी प्रथाको अन्त 70 साल साउन 3 गते भएको हो भनेर भन्यो। अनि कमलरी मुक्त हुने पहिलो जिल्ला कञ्चनपुर हो भनेर भन्यो। ल कुन भनाइ गलत छ? 8 नम्बर। ल अब यो सती प्रथा एकदम ठिक छ है, 1977 असार 25 गते, यो डेट नभुलौँ होइन। चन्द्र शमशेरले चाहिँ सती प्रथा 1977 असार 25 गते चन्द्र शमशेरले यसलाई अन्त्य गरेका हुन् भन्ने कुरा हामीलाई थाहा छ, बिर्सेका छौँ भने पनि नबिर्सौँ। सन् 1920 जुलाई 28 भन्छ अङ्ग्रेजी डेट अनुसार चाहिँ। अनि नेपालमा दास प्रथा, यो दास दासीको प्रथा 1981 वैशाख 1 गतेदेखि यो भयो, यो पनि एकदम ठिक छ साथीहरू। यो 1980 साल मङ्सिर 14 गते नै घोषणा गरिएको थियो, अन्त चाहिँ 1981देखि। अब तपाईँहरूको किताबमा कतै कतै 1981 वैशाख 1 गते छैन होला, वैशाख लाग्ने बित्तिकै सुरुदेखि नै अन्त गरिएको थियो। कमलरी प्रथा पनि 2070 साल साउन 3 गते अन्त भएको, यो पनि ठिक छ। अब गलत भनेको यही हो, कमलरी प्रथा कमलरी मुक्त हुने पहिलो जिल्ला दाङ हो, कञ्चनपुर होइन। यति कुरा जानौँ यहाँ। मिल्यो त सबैको। ल भर्खरै माथिल्लोमा कुरा भएको थियो, अब यो तल्लोमा फेरि त्यही आयो। देखाएको मध्ये कुन प्रथा चन्द्र शमशेरले अन्त्य गरे हुन् भनेको छ, मैले भर्खरै भनेको छु। ल लेखौँ त, चन्द्र शमशेरले अन्त गरेको प्रथा कुन हो त? ल यी दुवै प्रथाहरूको चाहिँ अन्त्य गर्ने अन्त्यकर्ता रहेका थिए उनी चन्द्र शमशेर, करखस दुवै है त। तलको मध्ये कुन कथन गलत छ भनेर भनिएको छ। अब फेरि गलत छुट्याउनु पर्यो। झुमाहरूले लगाउने रातो पहिरनलाई सन्तरा भनिन्छ भनेर भन्यो। झुमा माइली छोरी रहने व्यवस्था रहेको छ भन्यो। झुमा प्रथा सुदूरपश्चिम क्षेत्रमा प्रचलित प्रथा हो भन्यो। दास प्रथा उन्मूलन गर्ने विश्वको पहिलो मुलुक डेनमार्क हो भनेर भन्यो। ल अब नमिल्ने यही हो है सी नम्बर। झुमा प्रथा चाहिँ यो उत्तरी क्षेत्रतिर, हिमाली क्षेत्रतिर, उत्तरी क्षेत्रतिर यो प्रचलनमा रहेको छ। अब यो झुमा प्रथा मध्ये को कुराहरूमध्येमा के के बुझौँ भने यो झुमाले लगाउने रातो पहिरनलाई सन्तरा भनिन्छ भन्ने कुरा एउटा बुझौँ। अनि माइली छोरीलाई चाहिँ झुमा बनाउने चलन छ, गुम्बामा राख्ने चलन छ होइन, पठाउने चलन छ। अनि दास प्रथाको अन्त गर्ने पहिलो मुलुक भनेको डेनमार्क रहेको छ, ठिक छ। विश्व सम्पदा सूचीमा नेपालका कतिवटा सम्पदा सूचीकृत छन् भनेर भन्यो। ल हेर्नुहोस्, 8वटा, 9वटा, 10वटा, 12वटा। ल कतिवटा सम्पदा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छन् त? ल 11को सी है त, 10वटा। ल 12 नम्बरमा हेरौँ, युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ भनेर भनेको छ। जर्मनीको बर्लिन, स्विजरल्यान्डको जेनेभा, बेलायतको लन्डन, फ्रान्सको पेरिस। ल यो युनेस्को प्रधान कार्यालय रहेको छ फ्रान्सको पेरिसमा है त। ल 12 नम्बर पछाडि हामी 13 नम्बरमा आयौँ। ल आर्थिक र सामाजिक अवस्थामा आधारित वर्गीकरण गरिएको आदिवासी जनजातिको सूचीमा चेपाङ जाति तलको मध्ये कुन वर्गमा पर्छ भनेको छ? सुविधा वञ्चित समूह, सीमान्तकृत समूह, अति सीमान्तकृत समूह अनि लोपोन्मुख समूह। ल यो चेपाङ जातिलाई कुन वर्गमा राखिएको छ भनेर भनेको छ। ल चेपाङ जातिलाई चाहिँ कुन वर्गमा राखिएको छ त? सुविधा वञ्चित हो कि सीमान्तकृत हो कि अति सीमान्तकृत हो कि लोपोन्मुख समूह हो त? कहाँ राखिएको छ भनेको छ? यो अति सीमान्तकृत समूहमा राखिएको छ है त यसलाई। ल मुन्दुम कुन जातिको धार्मिक ग्रन्थ हो भनेको छ? लिम्बू, तामाङ, मगर अनि शेर्पा। अब 14 सबैलाई थाहा छ। ल लेखौँ त, सबैले फटाफट लेखौँ त 14 नम्बर। ल मुन्दुम रहेको छ कसको त? यो लिम्बू जातिको है त। अब भने 15 नम्बरलाई हेरौँ। भगवान बुद्धलाई कुन देवताको अवतारको रूपमा, देवी देवताको अवतारको रूपमा लिन्छ भनेको छ? विष्णुको अवतार है त। ल 15को सी रहेको, 15 पछाडि हामी 16मा आउँ। विश्वको सबैभन्दा ठुलो ग्रन्थ महाभारतका रचनाकार को हुन् भनेको छ? व्यास, वाल्मीकि, मनु अनि कलहण। ल यो महाभारतको रचनाकार को हुन्? विश्वको सबैभन्दा ठुलो ग्रन्थ महाभारतका रचनाकार को हुन् भनेर भनेको छ यसले। ल 16 नम्बर महाभारतका रचनाकार भनेको को हुन् त? व्यास। ल नेवारी साहित्यका आदिकवि भनेर कसलाई भनिन्छ भनेर भनेको छ 17ले। सिद्धिदास आमात्य, विजयबहादुर मल्ल, धुस्वा सायमी, भवानी भिक्षु। नेवारी साहित्यका साहित्यका आदिकवि भनेर चाहिँ सिद्धिदास सामत्यलाई चिनिन्छ है त। ल, थामी जातिको मूल बसोबास कहाँ रहेको छ भनेर भनेको छ। अब सिन्धुपाल्चोक, धादिङ, गोर्खा अनि लमजुङ। थामी जाति बसोबास मुख्य थलो सिन्धुपाल्चोक रहेको छ। ल भने 19 नम्बरलाई हेरौँ। भ्यागुताको पूजा काठमाडौँका आदिवासी ज्यापुद्वारा कुन दिन गरिन्छ भनेर भनेको छ। ल, भ्यागुताको पूजा चाहिँ काठमाडौँको आदिवासी ज्यापुद्वारा कुन दिन गरिन्छ भनेर भनेको छ। ल हेरौँ, जनै पूर्णिमा, गुरु पूर्णिमा, चण्डी पूर्णिमा अनि वैशाख पूर्णिमा भनेर भन्यो। ल, जनै पूर्णिमामा है त। अब भने 20 नम्बरमा आउँ, गुरुङहरूको जातीय नाम के हो भनेर भनेको छ। गुरुङ जातिको जातीय नाम के हो भनेर भनेको छ। ल हेरौँ, चोनाम, तमु अनि इदुल, रहोली बोबा भनेर भनेको छ। ल, गुरुङ जातिको जातीय नाम के हो? गुरुङहरूलाई चाहिँ तमु भनिन्छ है त। ल, अब भने हामी 21मा आउँ। इस्लाम धर्मावलम्बीले एक महिनासम्म व्रत बस्ने कार्यलाई के भनिन्छ भनेको छ। मुहर्रम, रोजा, इदुल, माथिका सबै। यो पनि एकदम सजिलो छ। व्रत बस्ने कार्य के हो त? रोजा। अनेकतामा एकता नेपाली समाजको डडड हो भनेर भनेको छ। विशेषता, एकात्मकता, भावना अनि माथिका सबै। भने यो अनेकतामा एकता नेपाली समाजको के हो त? विशेषता है। के लेख्नुभयो? सबै लेख्नुभयो। हिन्दूहरूले सरस्वतीलाई के को प्रतीकको रूपमा मान्छन् भनेर भनेको छ। अब यो पनि यो सबैलाई थाहा भएको क्वेसन हो। ल, अब 23को बी आन्सर। 23 पछाडि हामी 24मा आउँ। महाभारतको युद्ध कुन स्थानमा भएको थियो भनेको छ। खण्डप्रस्थ, मथुरा, कुरुक्षेत्र, द्वारिका। महाभारतको युद्ध भएको क्षेत्र कहाँ हो त? कुरुक्षेत्र है त। महाकाली नाच कुन जातिसँग सम्बन्धित रहेको छ भनेर भनेको छ। ल, महाकाली नाच कुन जातिसँग सम्बन्धित रहेको छ? धिमाल, थारू, तामाङ अनि ज्यापु। ल, यो महाकाली नाच भनेको ज्यापु जातिसँग सम्बन्धित छ है त। ल, राष्ट्रिय जनगणना 2068, ल पुरानो छ है, 78 अनुसार होइन, 68 अनुसार रहेको छ। सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो भनेको छ? ल, चेपाङ, कुसुन्डा, राउटे र थकाली। ल, 68 साल 78को जनगणना है। बिन्दाजी अलिकति रुगा अलिक छोड्न मानिरहेको छैन। ल, 27मा हौ, 30सम्म पुगाउन, 100सम्म त पुग्न सकिने अवस्था छैन होइन, 30सम्मै पुगौँ। राउटे जातिको नाइकेलाई के भनिन्छ भनेको छ? मानबहादुर, थकाली, भाइजन अनि भलमन्सा। ल, राउटेहरूको नाइकेलाई के भनिन्छ भनेर भनेको छ। ल, राउटेहरूको नाइकेलाई मानबहादुर भनिन्छ है त। ल, पैसा छोएमा पाप लाग्छ भन्ने विश्वास गर्ने जाति तलको मध्ये कुन हो भनेको छ? कुसुन्डा, थामी, राउटे अनि चेपाङ। ल, आजकल त पैसा त अब छुने भन्ने कुरै हुँदैन, पैसा सबैले लिन्छन्, त्यस्तो त छैन, तर यो खालको भनाइरहेको जाति कुन हो भनेर भनेको छ। ल, पैसा छोएमा पाप लाग्छ भन्ने जाति चाहिँ कुन हो त? राउटे है त। 28 थियो, अब 28 पछाडि 29मा हो। छोरीलाई विवाहमा ल यो चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ भनेर भनेको छ। ल 29 चिउरीको बोट दिने चेपाङहरू हुन् है त। ल 30 नम्बर रहेको छ, थारूहरूको इष्टदेवता कुन हो भनेको छ। ल थारू है, थारू जातिको इष्टदेवता, थारू जातिको इष्टदेवता कुन हो भनेको छ? गाई, घोडा, हात्ती अनि बाघ। ल थारू जातिको इष्टदेवता चाहिँ घोडालाई थारू जातिको इष्टदेवता भनिन्छ है त। मैथिली साहित्यका आदिकवि को हुन् भनेर भन्यो यसले विद्यापति अनि कुकिन, कहोड, जनक। ल मैथिली साहित्यका चाहिँ आदिकवि भनेर कसलाई चिनिन्छ भनेर भनेको छ? मैथिली साहित्यका आदिकवि भनेर कसलाई चिनिन्छ त? विद्यापति है त। ल अब भने 32 नम्बरमा आउँ। 32 नम्बरले के भन्छ भने पुरातत्व विभागको स्थापना कहिले भएको थियो भनेर भन्छ। ल 2008 साल, 2009 साल, 2010 अनि 2011। 2009 सालमा नेपालमा चाहिँ पुरातत्व विभागको स्थापना भएको थियो। ल अब भने हामी अर्को क्वेसनमा आउँ। रहेको छ 33 नम्बर। डेट आउँदैन, डेट बिस्तारै गर्नु होला। ल यो यहाँनिर डुम्जे हुनु पर्यो। ल डुम्जे पर्व कुन जातिमा प्रचलित छ भनेको छ? शेर्पा, धिमाल, मेचे अनि सुरेल। ल डुम्जे पर्व चाहिँ कुन जातिको हो त? यो शेर्पा जातिको है। शेर्पा जातिले मनाउने पर्वलाई चाहिँ डुम्जे भनिन्छ। बिरहेन चाचर नृत्य कुन जातिमा प्रचलित छ भनेको छ? झागड, राजवंशी, थारू अनि राउटे। ल यो चाहिँ थारूहरूको नृत्य, चाचर नृत्य चाहिँ थारूहरूसँग सम्बन्धित छ। ल 34सँगै 35मा आउँ। ल अब हेरौँ तोरनलह पर्व नेपालको कुन जातिमा प्रचलित छ भनेर भनेको छ। यो तोरनलह भन्ने पर्व चाहिँ कुन जातिसँग प्रचलित रहेको छ भनेर भनेको छ? गुरुङ, थकाली, शेर्पा अनि तामाङ। ल तोरनलह भन्ने चाहिँ यो थकाली जातिको है त साथीहरू। अब भने च्याब्रुङ नाच कुन जातिमा प्रचलित नाच हो भनेको छ? लिम्बू, शेर्पा, लेप्चा अनि धिमाल। ठिक छ, यो पनि सबैको मिलेकै छ लेख्ने जति साथीहरूको। लिम्बू जातिमा प्रचलित रहेको छ। ल लेप्चा जातिलाई कुन जिल्लाको आदिवासीको रूपमा चिनिन्छ भनेको छ? यो लेप्चा जातिको बसोबास जिल्ला कुन हो त? इलाम, धनकुटा, खोटाङ अनि रामेछाप। ल लेप्चाहरू बसोबास गर्ने जिल्ला रहेको छ इलाम। ल अर्को आयो कहार जातिको बसोबास जिल्ला कुन जिल्लामा रहेको छ भनेर भनेको छ। ल यो कहारहरू कुन जिल्लामा बसोबास गर्छन् त? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। ल कहार जातिहरू नाम गरेका जातिहरू चाहिँ बाँके जिल्लामा बस्छन् है त। ल 38को यो रहेको थियो। यो टोहोटे पर्व कुन जातिले मनाउने पर्व हो भन्यो? मगर, गुरुङ, तामाङ अनि राई। ल टोहोटे पर्व चाहिँ गुरुङ जातिको पर्व है त। ल 40 नम्बरमा आउँ। अनुलोम र प्रतिलोम कुन संस्कारसँग सम्बन्धित छ भनेर भनेको छ? व्रतबन्ध, चूडाकर्म, विवाह, मृत्युकर्म। ल अनुलोम प्रतिलोम भन्ने संस्कार चाहिँ कुनसँग सम्बन्धित छ भनेर भनेको छ? ल यो केसँग सम्बन्धित छ त? अनुलोम प्रतिलोम विवाहसँग सम्बन्धित है त। सिउडीको पूजा गर्ने जाति कुन हो भनेको छ। ल अब यो चाहिँ सबैले सुनिरहनु भएको छ, जतिजना हुनुहुन्छ यहाँ सबैले सुनिरहनु भएको क्वेसन होला सम्भवतः, मलाई त्यस्तो लाग्छ कि। ल यो सिउडीको पूजा गर्ने जाति कुन हो? सिउडीको पूजा कसले गर्छ त? ल मेचे जातिले है सिउडीको पूजा गर्ने जाति। ल गौतम बुद्धको जन्म कहिले भएको थियो भनेर भनेको छ? ईसापूर्व 563, ईसा विक्रम सम्वत 563 अनि सन् 563, नेपाल सम्वत 563 भनेर भन्छ। ल ईसापूर्व 563मा चाहिँ गौतम बुद्धको जन्म लुम्बिनीमा भएको थियो। ल अब भने 43मा आउँ। रोदी नाच कुन जातिसँग सम्बन्धित छ भनेर भनेको छ। ल रोदी, यो रोदी नाच सँग पनि हामी अलिक परिचितै छौँ, परिचितै क्वेसन हो यो। ल गुरुङको है रोदी नाच। ल 43को सी पछाडि हामी 44 नम्बरमा आउँ। नेपालमा समाजसेवा दिवस कहिले मनाइन्छ भनेको छ? असोज 5, 6, 7, 8 क्रमशः आयो। ल समाजसेवा दिवस चाहिँ असोज 6 गते मनाइन्छ है त साथीहरू। 44को बी रहेको छ। ल 45मा छ सामाजिक व्यवहार सुधार ऐन कहिले जारी भएको थियो भनेर भनेको छ?
सामाजिक व्यवहार सुधार ऐन चाहिँ कहिले जारी भएको थियो भनेर भन्यो यो क्वेसनले। सामाजिक व्यवहार सुधार ऐन चाहिँ 2033 सालमा है त। थियो। नेपालमा कानुनी रूपमा छुवाछुत प्रथाको छुवाछुतको अन्त्य कहिले भयो भनेको छ। ल कानुनी रूपमै चाहिँ कानुनी रूपमा भयो भने त अहिलेसम्म भइसकेको छैन हैन। अन्त्य भएको 2020 साल भाद्र 1 गतेदेखि। ल अब बरा क्षेत्र धार्मिक स्थल भनेको छ। ल सजिलो क्वेसन 47 नम्बर। ल बरा क्षेत्र सबैलाई थाहा छ, रोजिनाजी तपाईँको जिल्ला। 48 मा हो त। गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिने गर्थे भनेको छ। संस्कृत, हिन्दी, पाली र नेपाली भनेर भन्यो। ल गौतम बुद्धले पाली भाषामा। 48 सँगै 49 मा आउँ। ल त्रिफलाभित्र नपर्ने कुन हो भनेको छ। हर्रो, बर्रो, अमला, तुलसी। ल हर्रो, बर्रो, अमला सबै पर्यो, नपर्ने भनेको तुलसीलाई चाहिँ यो त्रिफलाभित्र राख्दैन है त। अब भने 50औं नम्बर प्रश्न रहेको छ आजको साथीहरू, मारुनी नाच कुन जातिमा प्रचलित छ भनेको छ। ल मगर जातिसँग सम्बन्धित छ है त।